आज तपाईँले हेर्न सक्नुहुनेछ है, दिन चाहिँ एकदमै चिसो भइरहेको छ है, बिहान बिहानैको समय यस्तो छ, हुस्या लागेर है, पर चाहिँ त्यसै राम्ररी क्लियर देख्न सकेको छैन। बहिनी पनि जानु लागेको छ बेङ्गलोर र यहाँनिर धमाधम खाना खाँदैछ है। लु लाजले हेर्नुहोस् होला, यस्तै अनुहार लुकाइरहेछ यता। र अब यी जाने मान्छे रेडी भइसक्यो है, लाजले भुतुको भइसक्यो। खै लगिदिन्छु म, छोडिदे। ल ऊ ट्रलीमा जानुलाई रेडी। बाई, ल बाई बाई। लु अब चाहिँ ल गयो है, ल उता आप्पामा आइपुग्नु भयो, गयो उठी अब बेङ्गलोर। र यो चाहिँ है, यसपालि चाहिँ हामीले चाहिँ माथि एडिओ अफिस मिरिक तर्फबाट चाहिँ मकैको बिउको निम्ति चाहिँ हामीले यो एप्लिकेसन सहित है, जति पनि फार्मर्सको नाम उठाउँदै अहिले म हिँडिरहेछु। र पानी सिमसिम परिरहेछ है, अब काम गर्नैपर्छ आफ्नो। हेर्नुहोस् होला पूर्णिमा दिदी के गर्दैछ यहाँभित्र। ऊ यहाँ हेर्नुहोस् होला, ऊ आमामा यस्तो यहाँनिर के गर्नुहुँदैछ यहाँनिर हो, डकुमेन्ट्स खोज्दै यहाँनिर आज लुत्रुकै भइसक्यो आफै चाहिँ। खै दिनुहोस् न त्यसो भए। डकुमेन्ट्स कलेक्सन यस्तो छ है। म पनि यहाँनिर यस्तो छ है, झालमुरीको सामान बुढीले ल्याइ मागेर चाहिँ लिएर जाँदैछु घरतर्फ। अब चाहिँ यहाँनिर मेरो यता आफू चाहिँ है चेप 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 बाटो हिँडेको हिँडेकै छ, हेर्नुहोस् होला है यस्तो छ। आज चाहिँ हिँड्दै हिँड्दै आएको, किनभने जाडोको मौसममा बाइकमा हिँड्नु निकै गाह्रो हुन्छ चिसोले गर्दाखेरि, त्यही भएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है, चेप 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 कुना कुना काप्ची हिँडिरहेछ। त्यो लुगा पनि सबै भिजिसक्यो। अब चाहिँ घर गएर चाहिँ खानासाना खाने हो, टक्क त्यहाँदेखि चाहिँ तातो भएर बस्ने एकछिन। मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज तपाईँले हेर्न सक्नुहुनेछ है, दिन चाहिँ एकदमै चिसो भइरहेको छ है, बिहान बिहानैको समय यस्तो छ, हुस्या लागेर है, पर चाहिँ त्यसै राम्ररी क्लियर देख्न सकेको छैन। र अहिले चाहिँ म तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ यहाँनिर मेरो डेली काम है, यो पानी कति छ भनेर यहाँनिर माथि चढेर चाहिँ हेर्नु आएको थिएँ है। र अब फेरि पानी यहाँनिर हाल्नुपर्ने बेला भएको रहेछ, किनभने पानी अलिक कम्ती भएको रहेछ हो। र यस्तै छ, अब अलिक अप्ठ्यारो छ, सिँढी हेर्नुहोस् होला चिप्लो छ, त्यही भएर म बिस्तारै बिस्तारै त्यहाँबाट झर्नेछु अब। र भिडियो तपाईँले अन्तसम्म हेर्नुहोस् होला बिना स्किप गरिकन। र सबै मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। र है जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र इन्जोय गर्नुहोस् होला आजको यो भिडियो। र अहिले चाहिँ है जाडोको मौसममा म चाहिँ भाइलाई भात र कुखुराको सुप, लोकल कुखुराको खुवाउँदैछु है। भाइ फेरि यस्तो छ, तपाईँले हेर्नुहोस् होला, हुन त अघिदेखि खाँदैछ खाना चाहिँ हो, तर पनि मेरो गुड बोयले खान्छ नि मामा, वा यसरी खान्छ है, सुपु सुपु गर्दै सुप सुप गर्दै है, तातो भात र सुँगुरको अरे कुखुराको मासु। यता भाइले यहाँनिर गाडी पनि खेल्दैछ है, उसको police car, yellow racing car, खै अर्को येल्लो रेसिङ कार। ओ अन्त अर्को टो ट्रक पनि छ भाइको चाहिँ, लाइटनिङ म्याक्विन पनि छ भाइको चाहिँ है। ओ हेर्नुहोस् होला, हेलो भनिदिनुहोस् नानी, हेलो। ए वा, ओ भाइ पनि निकै अहिले बोल्नु थालिसकेको छ। ल उता ऊ आमाले पनि खाना खानुहुँदैछ पर खाजा बिहानको। र अब म पनि है यो भाइलाई खुवाएर चाहिँ म पनि खाजा खाने। आज चाहिँ है हाम्रो बहिनी पनि जानु लागेको छ बेङ्गलोर, र यहाँनिर धमाधम खाना खाँदैछ है। लु लाजले हेर्नुहोस् होला, यस्तै अनुहार लुकाइरहेछ। यता पर चाहिँ श्रीमतीले काम गरिरहेछ, चिया बनाउँदैछ है। यस्तो छ है, चौरी परेको बहिनी यस्तो छ। ऊ यहाँ हेर्नुहोस् होला, ऊ अनुहार छोपेको त्यही भएर ऊ। यता यहाँ भाइनिर यहाँनिर र यतानिर खै के के पाक्दैछ पाक्दैछ। ऊ यहाँनिर दुध उम्लिरहेछ। यहाँ हेर्नुहोस् होला, कला सिकाएको भर्खर मैले ऊ पल्टाउनु जाँदैछ कि जाँदैन हेर्नुहोस् होला। पारा ल्याएछ, पारा ल्यायो, पारा ल्यायो हो, यस्तो छ। र यता चिया पनि पाक्यो। अब टक्कै त्यसलाई त्यहाँ खनाउ न। र ऊ खै चाल्नी, चाल्नी यहाँ छ है। खै सबै कुरो सिकाउनु पर्छ बुढीलाई, खै बुढीले पो काम सिकाउला भनेर आफूले सिकाउनु पर्छ, यस्तो छ जिन्दगी है। अब चाहिँ ठक्कै अब चिया पकाएपछि म बाहिर भाइलाई लगिदिन्छु। अब औँठीलाई पुऱ्याउन जानु लागेको छ भाइ पनि है।
यता भाइ पनि ममम खाएर एनर्जेटिक भइरहेछ। लु भाइ पनि अब जानु लागेको छ है, अटोमा बसिरहेको छ यहाँनिर ऊ फुच्चे।
ल रेडी हो।
र अब यी जाने मान्छे रेडी भइसक्यो है, लास्टले भुतुको भइसक्यो ऊ। खै लगिदिन्छु म, छोडिदे। ल ऊ ट्रलीमा जानुलाई रेडी। यहाँनिर मेरो बसन्ती यहाँनिर बाहिरै लडिरहेछ। र ऊ पर चाहिँ गाडी रेडी छ है। लु सबलाई ढोकेर छ भन्दा राम्ररी जानु, सेफ जर्नी।
विपुला क्याक्टस।
र अब चाहिँ ऊ उठी जानु आँटिसक्यो बहिनी।
5 किलोको समथिङ छ।
यो गर्दैछु।
लु अब भाइ पनि भित्र बसिरहेछ।
6 14-15 किलो छ।
बाई बाई टाटा।
माथि सुन्दा हुन्छ,
भाइ पनि जाने अरे भन्दैछ।
म त स्कुटी जान्छु
माथि हाल्नु छ,
लु
नयाँ किनेको भाइ तिम्रो यो?
उता।
त्यहाँ हाल्नु एकछिन
अब चाहिँ उठी जानु लागेछ, ऊ बेङ्गलोरतर्फतिर जानु लागेछ।
साँच्ची यसमा साँच्ची बेसी पो छ त यही।
लु यहाँ अब लास्ट अन्तिम ढोक हुँदैछ दिदी ए बहिनी दाजुको।
एक दिन
ना भाइ मान्दैन होला यो।
अब भाइले यहाँनिर गाडीमा है सामानहरू हालिदिनु सकिसक्यो, अब सामान हालिदिइसक्यो।
अहिले सघाउ है मलाई।
भाइलाई बोलाउ न अब, भाइ पनि जान्छ न फेरि।
सिधै एयरपोर्टमा बसी चाहिँ रनवेसम्म पस्नु दिने, रनवेसम्म हाल्नु।
दिन्छ नि। त्यो त्यहीँ एकछिन राख्यो भने त कराउँछ।
भाइ मान्नुहोस्, ऊ मानेको छैन, भाइ चाहिँ निस्किनु लागि।
पुऱ्याइदिइहाल्नु न, अनि चढ्नु नि त बिचरालाई घुमाइदिइहाल्नु न, घुम्छ होला।
उयोबाट सट्टै घुमाउनु अन्त कहीँबाट उयोबाट उयो हेर लोभी ल
ल
किलोमिटर हो नि त
ल अब चाहिँ जानु आँटिसक्यो। लु फुपू भयो त यहाँनिर ऊ अब
लिएर जानु
एकजना चढ्न उपर सामान।
भयो अरे हौ, भयो अरे हौ, आऊ भन्दैछ ऊ।
जाऊ तिमी जाऊ त भाइ पर्खनु। लु भयो अरे, लु आऊ जाउँ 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 छिटो आऊ।
एकछिन उयो पर्छ नि।
ऊ भाइ चाहिँ निस्किनु मानेको छैन है।
उतापट्टिबाट चढ्नुपर्छ।
ल आज फुपू जाने बेलामा मात्रै अब फुपूसँग झ्याम्मिएन, आज अरू बेला त्यस्तो फुपूसँग उसको बन्दैन है त्यति साह्रो।
भाइ ल झर्नु मान्दैन, यहीँ झरेको देख्छ, यहीँ झर्नु झऱ्यो झऱ्यो।
होइन, उपर झर्छ, उहाँ गणेश दाजुको पनि झर्छ।
बाई ल बाई बाई। लु अब चाहिँ लु गयो है।
फुटु गर्दै हातमा।
ल उता आप्पामा आइपुग्नु भयो, गयो उठी अब बेङ्गलोर।
मिठाई हो।
आज चाहिँ दिन पनि है अलिक उग्रेको छैन अहिले पनि अहिलेसम्म पनि। र म चाहिँ अहिले यहाँनिर चिया पिउँदै बाटोमा यस्तो छ आजको दिन चाहिँ। र अब एकछिनमा चाहिँ म पनि ड्युटीतिर जानुपर्ने हो। र है यस्तो र आज चाहिँ यस्तो फगी लागेको दिनमा चाहिँ है मौरीको यहाँनिर तपाईँले मुभमेन्ट हेर्नुहोस् होला है। मुभमेन्ट त्यस्तो दिएको छैन, किनभने जाडोले गर्दाखेरि चाहिँ मौरी पनि बाहिर ननिस्किने हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ है, मौरी त्यहाँभित्र हुने चाहिँ छ, तर अहिलेसम्म निस्केको छैन। र अस्ति चाहिँ ब्यागेले चाहिँ साह्रै दुःख दिएर चाहिँ मैले यहाँनिर ब्यागेको यहाँनिर पोका थियो है, ब्यागेको पोका पनि मैले जलाइदिएर चाहिँ है हेर्नुहोस् होला है, सबै मारिदिएको छु मैले चाहिँ। हेर्नुहोस् होला यस्तो छ। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ हिँडिरहेको छु यो डकुमेन्ट्स उठाउँदै, Aadhaar card, vote card, bank account details मकैको बिउको लागि। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो छ अहिले हाम्रो यहाँनिर पूर्व चेङ्गापट्टि हाम्रो भाउजूले लगाउनु भएको रहेछ सागसब्जी, आलु, तोरी मजाको भइरहेछ योपालि। र अहिले म यहाँ ग्यारेज नजिक आइसकेको छु है। आजको जुन चाहिँ मौसम चाहिँ है एकदमै हुस्सु लागिरहेछ, सिमसिम सिमसिम पानी परे जस्तो भइरहेछ हुस्सु लागेर है। र अहिले चाहिँ म डकुमेन्ट्स उठाउने काममा जारी भइरहेछ मेरो डकुमेन्ट्स उठाउने काम चाहिँ। र अहिले चाहिँ म पूर्व चेङ्गापट्टि आइसकेको छु है। र यता पूर्व चेङ्गा आएर चाहिँ घर घरमा चाहिँ म डकुमेन्ट्स कलेक्सन गर्दैछु मकैको बिउ पाउनुको लागि है। यता हाम्रो दाइले चाहिँ है गाईलाई पनि फुकाएर ल्याउनु भएछ चर्दै गरेकोलाई।
आजको दिन एकदम घुम्यो कि पशु पालनतिर।
हजुर। र यस्तो छ है, हेर्नुहोस् होला तपाईँले, आमा शीत परेको हो कि पानी परेको कस्तो भइरहेछ दिन चाहिँ आज। र यो चाहिँ है यसपालि चाहिँ हामीले चाहिँ माथि एडिओ अफिस मिरिक तर्फबाट चाहिँ मकैको बिउको निम्ति चाहिँ हामीले यो एप्लिकेसन सहित है जति पनि फार्मर्सको नाम उठाउँदै अहिले म हिँडिरहेको छु। र पानी सिमसिम परिरहेछ है।
अब काम गर्नैपर्छ आफ्नो डेली काम यस्तै हुन्छ, कोही बेला के काम गर्नुपर्छ, कोही बेला के काम गर्नुपर्छ। र तपाईँहरू भिडियो है अन्तसम्म हेर्नुहोस् होला। चाहिँ दिन चाहिँ एकदमै खत्तम भइरहेछ है, सिमसिम सिमसिम पानी परिरहेछ, छाता खाता बोकाइ छैन। यता पूर्वचङ्गापट्टि पो आज यसरी हिँडेको छ आज, हेर्नुहोस् होला है। अहिले पूर्वचङ्गापट्टि त ठुलो ठुलो घरहरू बनिसकेको छ। र यहाँ अगाडि अहिले चाहिँ म शिव मन्दिर नजिक आइपुगिसकेको छु। हेर्नुहोस् होला अहिले बारीतिर अलिक खाली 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 छ बारीहरू चाहिँ अहिले। र अब चाहिँ यो तपाईँको श्री पञ्चमीदेखि त यहाँनिर धमाधम सबैतिर चाहिँ अब मकैहरू लगाउनु थाल्छ सबैजनाले। र अहिले चाहिँ म पूजा हाम्रो पूर्णिमा दिदीकोमा आइपुगिसकेको छु। हेर्नुहोस् होला पूर्णिमा दिदी के गर्दैछ यहाँभित्र। ऊ यहाँ हेर्नुहोस् होला, ऊ आमामा यस्तो यहाँनिर के गर्नुहुँदैछ यहाँनिर हो, डकुमेन्ट्स खोज्दै यहाँनिर आज लुत्रुकै भइसक्यो आफू चाहिँ। खै दिनुहोस् न त्यसो भए। डकुमेन्ट्स कलेक्सन यस्तो छ है। म पनि यहाँनिर यस्तो छ है, झालमुरीको सामान बुढीले ल्याइ मागेर चाहिँ लिएर जाँदैछु घरतर्फ। अब चाहिँ अब यहाँनिर मेरो काम सकिनु लागिसक्यो है डकुमेन्ट्स कलेक्सनको लागि। र जति पनि अरू उब्रेको चाहिँ ऊ भरेतिर गएर कलेक्सन गरौँला। यस्तो छ है गाउँले जीवन हाम्रो। पानी हेर्नुहोस् होला यहाँ तरर चुहिरहेको छ पानी पनि। यो त पानी परेको भनौँ, शीत त यस्तो परेको होइन, तुसारो त परेको छैन है। हेर्नुहोस् होला पानी बगेकै सलल यहाँनिर माथि छानाबाट निस्केको पानी। र यस्तो छ मौसम आजको चाहिँ। अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, प्रायः प्रायः त पूर्व जग्गाबाट मैले डकुमेन्ट्सहरू कलेक्ट गरिसकेँ। र अब चाहिँ म यहाँदेखिको है अब क्रस भएर यो खोला क्रस भएर चाहिँ घरतर्फ लाग्न लागेको। र यस्तै छ है हाम्रो गाउँले जीवनको बारेमा। अब मकैको बिउ पाउनु निकै गाह्रो छ अहिले त, फेरि मकैको बिउ किन्दाखेरि पनि धेरै महँगो पर्छ। र त्यही भएर चाहिँ मैले चाहिँ है अब सबैको समस्या अब कतिको मकैको बिउ हुन्छ हुँदैन घरमा, त्यही भएर चाहिँ मैले चाहिँ यो मकैको बिउको लागि चाहिँ अस्ति नै हाम्रो एडिए म्याडमलाई चाहिँ एडिए म्याडमसँग सम्पर्क राखेको थिएँ कन्भर्जेन्स प्लानको लागि। र अब चाहिँ म है यहाँ एक घर जानेछु, त्यहाँदेखि त्यसपछि चाहिँ म पनि अब घरतर्फ लाग्नेछु। र हेर्दै गर्नुहोस् होला भिडियोमा। र अब चाहिँ म है अन्तिम यो पर हरियो घर देखेको त्यहाँनिर जाने हो डकुमेन्ट्स कलेक्सनको लागि। त्यसपछि चाहिँ अब म घर फर्किन्छु। र यतापट्टि तपाईँले यहाँनिर तोरी हेर्न सक्नुहुनेछ है, यो चाहिँ हाम्रो आदमी प्रोजेक्टबाट चाहिँ दिएको हो। र अहिले चाहिँ यहाँनिर फल्दै पनि छ र फुल्दै पनि छ। र यहाँ जङ्गलमा हेर्नुहोस् होला है गोरु चरिरहेछ यस्तो चिसोमा पनि। र अहिले यो चाहिँ चिया खोलाको कुलो पूर्व च्याङ्गापट्टिको है, तपाईँले हेर्न सक्नुहुनेछ। र यता आफू चाहिँ है चेप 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 बाटो हिँडेको हिँडेकै छ, हेर्नुहोस् होला है यस्तो छ। आज चाहिँ हिँड्दै हिँड्दै आएको, किनभने जाडोको मौसममा बाइकमा हिँड्नु निकै गाह्रो हुन्छ चिसोले गर्दाखेरि। त्यही भएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है, चेप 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 कुना कुना काप्ची हिँडिरहेछ। त्यो लुगा पनि सबै भिजिसक्यो। अब चाहिँ घर गएर चाहिँ खानासाना खाने हो, टक्क त्यहाँदेखि चाहिँ तातो भएर बस्ने एकछिन। र एकदमै पुरानो टाइपको घर यो चाहिँ। र अहिले चाहिँ म है पूर्व च्याङ्गाको यो ग्राउन्डमा आइसकेको छु। यता चाहिँ गाउँहरू चाहिँ यस्तो छ है, यता माथि चाहिँ फरेस्ट र हौ पर तपाईँले हेर्न सक्नुहुनेछ है, जङ्गलबाट घाँस लिएर आउनुहुँदो रहेछ। र यता चाहिँ अब म घरतर्फ लागेको, निकै दह्रो भोक लागिसक्यो बिहानदेखि निस्केको मान्छे। र अब चाहिँ म घरतिर लाग्ने हो। र भिडियोमा तपाईँ बनिरहनुहोस् होला। र भिडियोमा तपाईँलाई के कस्तो लाग्यो है तपाईँले कमेन्ट गर्नुहोस् होला। र यस्तै प्रकारको भिडियोहरू लिएर म तपाईँहरू समक्ष आइरहन्छु। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई कृपया गरिकन सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गरिदिनुहोस् होला। र अब हेर्नुहोस् होला, यो चाहिँ हाम्रो मेन चिया खोला आइपुग्न आँटिसक्यो। जाडो निकै छ आज चाहिँ। र यतापट्टि चाहिँ हाम्रो गाउँहरू छ है। अब म पनि यो खोला क्रस गर्ने बित्तिकै आफ्नो घरतर्फ नजिक, घर नजिक आइपुग्न लागेको छु अब चाहिँ म। र यो चाहिँ हाम्रो है हाई टेन्सन, यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है। यसको मुनि चाहिँ बस्नु टेन्सन रिस्क हुन्छ, पानी परेको बेला त झटट भइरहेको हुन्छ है।
र यो हाम्रो छ्या खोला हेर्नु सुकिरहेछ, पानीको केही छैन यहाँनिर, पानी सानी केही छैन, कमिला कुद्छ होला यहाँनिर। र यस्तो छ। र यो पर देखेको पाइप चाहिँ है पिएचईको पानी, र अहिले यो पनि बन्द भइसकेको छ। अब कारण चाहिँ के हो भने अब अहिले चाहिँ यो घर घर जल मिसनले गर्दाखेरि है, जुन चाहिँ मेन सोर्स छ माथिको हाम्रो, त्यो सोर्स चाहिँ अहिले डाइभर्ट भएर चाहिँ रङ्गमन र कटहरेको लागि मात्रै हो, र हाम्रो लागि त्यस्तो आउँदैन पानी चाहिँ। र हाम्रो लागि चाहिँ है बोरिङको पानी, जुन चाहिँ त्यो ट्युबवेलबाट निकालिएर चाहिँ माथि स्टोरेज गरेर सप्लाई गरिने भन्ने एउटा जल जीवन मिसनबाट हामीले पाउनु त पाएको छौँ, तर त्यो अहिलेसम्म सुचारू रूपमा सञ्चालन भएको छैन। किन अब त्यो है सबैले हामी डकुमेन्ट्सहरू पनि बुझाइसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले पानीको निकै असुविधा भइरहेको छ है। र त्यो पनि है, सुचारू रूपमा सञ्चालन गरिदिए हामीलाई एकदमै सुविधा हुन्थ्यो, किनभने यतिखेर है यो बेलामा पानीको सोर्सहरू पनि घटेर गएको हुन्छ है। त्यही भएर चाहिँ धेरै हामीलाई असुविधा भइरहेको छ अहिले। फाइनली म अहिले है घर पनि आइपुगिसकेँ। अब चाहिँ भोक लागेर है खतरा भोक लागिसक्यो। समय पनि हेर्नुहोस् होला 2:15 2:20 हुन आँटिसक्यो। र अब चाहिँ म खाना खाने हो। र आजको भिडियोमा यति नै, र फेरि तपाईँ समक्ष यस्तै इन्ट्रेस्टिङ भिडियोमा भेट्नेछु। Till then keep watching my videos and see you in the next vlog. त्यति चाहिँ तपाईँले मलाई सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला, र फेरि त अर्को ब्लगमा भेट्नेछु।